त थाहा थिएन होइन। अनि त्यो भिडियो हेरेँ, भिडियो हेरिसकेपछि अब चिने चिने जस्तो चाहिँ लाग्यो।
लाग्यो।
पछि फेरि अर्को भिडियो हेर्दाखेरि चाहिँ अनि मैले ठ्याक्कै चिनेको उसलाई।
चिन्नु। पहिला चाहिँ तपाईँको श्रीमान उहाँको साथी हुनुहुन्थ्यो, तर अहिले आएर चाहिँ साडु दाई बन्न पुग्नु भएछ। साडु दाईले सहयोग लिएर जानु पर्यो भनेर आउनु भएको थियो।
के भयो अलि उता उता।
लगाइदिनुहोस् त। ल के अब के भन्नुहुन्छ उहाँलाई?
मामा।
मामा। अनि thank you भने खै त?
Thank you.
Thank you मामा भनिदिनुहोस्।
नमस्ते।
नमस्ते।
बहिनी जहिले अब म के भन्नु, धेरै धेरै धन्यवाद नानीहरूलाई कपडा पठाउनु भएकोमा धेरै खुसी लाग्यो।
ए पैसा पनि थियो होइन, 10,000 छ यहाँ। अब के अब किनेर खानु न खानेकुराहरू होइन। अब भर्खर भर्खर सुत्केरी मान्छे फेरि कमजोरी होला होइन, तातो पिरो।
यो बेलामा धेरै आफ्नो केयर गर्नुपर्छ है।
ल अन्त बोल नि त।
नमस्ते। हजुर एकदम सन्चै भन्नुपर्छ।
समय
हजुर।
हेर्दाखेरि मलाई भन्दा धेरै दुःख परेको दिदी रहेछ जस्तो लागेर नि, अनि हेर्दा फेरि मलाई चाहिँ बच्चाको धेरै माया लाग्यो कि दुईटा बच्चा जबले मलाई छोराको मलाई पनि तर मान्छे।
एउटा त यहाँ यत्रो छ है।
चस्मा पनि खोल्नुहोस्। चिन्यो?
हिजो भर्खर फोन गरेको थिएँ त। म त अस्ति दिन गरेँ, अब मलाई थाहा भएन होइन। अब मैले त भिडियो हेरेको थिएँ, बुढीले बुढी हेरेको थिएँ। अनि दाईको नम्बर दिएछ, दाईले फोन गरेँ, अनि म त यता
पर्ख सुन्नुहोस्, अब साइनो के? पहिला त साथी थियो, अब साइनो के?
अब साई अब शेर पनि भन्छ, अब साढे साढे भाइ त होला पर्छ होला नि, सानो दाजु।
साडु भाइ, साडु होइन। हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर पनि फेरि अर्को सहयोग लिएर हाम्रो बहिनी मुसु मुसु हाँसिराख्नु भएको छ। मैले सहयोग भन्न बित्तिकै खुसी पनि लागिरह होला। लगातार सहयोगहरू आइराखेका छन्। भोलि चाहिँ उहाँहरूको बच्चाहरूको न्वारान छ र न्वारानको लागि चाहिँ सामानहरू किन्नलाई चाहिँ उहाँको श्रीमान अर्थात् कमल भुजेल भाइ चाहिँ सामानहरू लिन जानुभएको छ। भनेदेखि यो बेला चाहिँ अहिले चाहिँ हाल कोरियामा बसेर काम गर्दै बस्नुभएकी पेमा लामु शेर्पाज्यूले यो छेकी शेर्पा बहिनीको अवस्थालाई देखेर सहयोग अस्ति नै आएको थियो। उहाँले लगातार फोन गरिराख्नु भएको थियो, तर ब्याङ्किङ कारोबारले गर्दाखेरि पैसा निकाल्न पाइएको थिएन। या अस्ति अब जनै पूर्णिमा हिजोको गाई जात्राको सरकारी बिदाले गर्दाखेरि निकाल्न पाइएको थिएन र आज चाहिँ पैसा निकाल्नु भएर उहाँको श्रीमान चाहिँ यतिखेर सहयोग लिएर आउनुभएको छ। म सबैभन्दा पहिला यहाँलाई स्वागत गर्दछु। नमस्ते अनि स्वागत छ।
ए नमस्कार, धन्यवाद।
नाम भनिदिनुहोस् न।
मेरो छिरिङ शेर्पा,
हजुरको छिरिङ, श्रीमतीको के भन्नु अरे?
पेमा लामु शेर्पा।
मैले त बिर्सेँ। अहिले चाहिँ कोरियामा हुनुहुन्छ।
हजुर।
के भन्नुभएको थियो हजुरलाई?
उहाँले चाहिँ भिडियो हेर्नुभएको रहेछ होइन।
हजुर
अनि भिडियो हेरिसकेपछि यहाँ अब समस्या अलि देखेको रहेछ।
हजुर हजुर,
अब मैले त हेरेको थिइनँ, अनि उहाँले हेरिसकेपछि मलाई खबर गरे कि अब
खबर गर्नुभयो। यो भिडियो तपाईँले हेर्नुभएको थिएन?
मैले हेरेको थिइनँ, उसले भनेपछि चाहिँ उसले मलाई पठाएर पछि हेरेँ है।
हेर्नुभएको थिएन, पछि हेर्नुभयो। भनेपछि उहाँ चाहिँ अर्थात् उहाँको श्रीमान अर्थात् कमल भुजेल भाइ चाहिँ को हुनुहुँदो रहेछ तपाईँको?
उहाँ मैले त थाहा थिएन होइन। अनि त्यो भिडियो हेरेँ, भिडियो हेरिसकेपछि अब चिने चिने जस्तो चाहिँ लाग्यो।
लाग्यो,
पछि फेरि अर्को भिडियो हेर्दाखेरि चाहिँ अनि मैले ठ्याक्कै चिनेको उसलाई।
चिन्नुभयो। भनेपछि एकचोटि सँगै काम पनि गर्नुभयो।
गाउँ होइन माथि हामी चाहिँ मैले अब सँगै बसेँ, उनीहरू माथि त्यो कुक गर्नुहुन्छ त्यहाँ चाहिँ।
हजुर, को गर्नुहुन्थ्यो पहिला होइन, गोर्खामा भन्नुभयो।
अनि हामी ट्रेकिङ जाँदाखेरि अनि उसको त्यहीँ बस्यो हो होटलमा।
ए बस्नु। अनि फेसबुकमा साथी पनि हुनुहुन्छ, बेला बेला कुराकानी नै हुन्थ्यो।
बेला बेला हुन्थ्यो अस्तितिर। अब त्यो चाहिँ अब उसले नै मलाई अब बेला बेलामा चाहिँ कुरा हुन्थ्यो।
तपाईँलाई सरप्राइज दिन आउनु भएको थियो, तर उहाँ हुनुहुन्न रहेछ होइन त? हुन्थ्यो।
अनि पछि आएर तपाईँको यता त्यो अब यस्तो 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 यो बारेमा चाहिँ उसले मलाई भनेन भनौँ न।
हुन त तपाईँको त्यति लामो समय साथी त भएन, तर एक दुई दिन बस्दा पनि साथी नजिकबाट एकदमै घनिष्ठ साथी बन्यो भने केही न केही कुरा त थाहा हुन्छ होइन।
हजुर।
उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँलाई भेट्दा?
होइन, अब खासै उसको अब बारेमा मलाई त्यति अब थाहा पनि छैन। अब हामीले अब ट्रेकिङ जाँदाखेरि अब एकचोटि भेट्यो हो, अनि पछि पनि एकचोटि भेट्यो।
हजुर,
अब खासै त्यस्तो
अघि नै भन्नुभएको थियो राम्रो हुनुहुन्थ्यो मान्छे त, भित्रै सेतो बाहिर सेतो भएको मान्छे हो भन्नुभएको थियो त।
अब त्यहाँ बस्दाखेरि अब रमाइलो थियो होइन। अब हामीलाई पनि राम्रै गऱ्यो, अब मलाई चाहिँ अब राम्रै लागेको थियो।
त्यही भएर मैले सोधेको, फेरि मैले ब्याटिङ गर्नलाई सोध्न खोजेको होइन होइन।
होइन होइन,
जस छेकी बहिनी, पहिला चाहिँ तपाईँको श्रीमान उहाँको साथी हुनुहुन्थ्यो, तर अहिले आएर चाहिँ साडु दाई बन्न पुग्नु भएछ। साडु दाईले सहयोग लिएर जानु पर्यो भनेर आउनु भएको थियो। हजुर, उहाँको श्रीमती पनि शेर्पा कोरियामा हुनुहुन्छ होइन। अनि ल त्यहाँ सामान लिएर जानु पर्यो, सहयोग लिएर जानु पर्यो भनेर चाहिँ आउनुभयो।
गाउँ पनि फेरि नजिक नजिक हो
गाउँ पनि नजिक नजिक हो,
उहाँको। तपाईँ कहाँ भोजपुर भन्नुभयो होइन, उसको चाहिँ शङ्खसभा क्या।
भोजपुर इँ हो।
शङ्करसभा भनेपछि नजिक।
एक दिनको फरक, एक दिन लाग्छ शङ्खसभा पुग्न।
एक दिन लाग्छ।
हजुर।
हजुर। आज हाम्रो सबभन्दा पहिला सानो मान्छेले खुसी पार्यो भने एकदमै राम्रो हुन्छ अरे, शुभ कार्य हुन्छ अरे भन्छन्। सानो नानीलाई के ल्याउनु भएको छ हस्तान्तरण गरिदिनुहोस्
यो चाहिँ अब उतैबाट उसले चाहिँ अब पैसा पठाएको थिएँ, अनि बच्चाहरूको लागि चाहिँ कपडा किनेर दिनु भनेर
लगाइदिन बाबा।
लगाएर हेर्नु त होला नि, हेर्नु
ल त।
लगाऊ लगाऊ नानी।
लगाउँ ल,
नानु कस्तो लाग्यो कपडा?
लौ त,
राम्रो।
राम्रो।
लगाएर त उठ त,
लौ त।
लगाऊ।
यो खोलियो अरे, त्यो नाङ्गो नबनाउनुहोस्, त्यसो मात्र
ठिक छ ठिक छ।
त्यही माथि लाउनै हुन्छ होला।
लगाइदिनुहोस्,
त्यो पछाडि चेन
ए यो चाहिँ पुछेर ल,
आफै लगाइदिनुहोस् ल। वाउ,
भएन, यता यता यसो गर्नु न, यसो गर्नु, यसरी।
ठिक छ ठिक छ, उतै लगाइदिनुहोस्।
ए
लु लगाइदिनु भाइ। अब बाबुलाई
वाउ,
ल यहाँ हात हाल त,
त्यस्तो मन छ कि हामी नेपालीहरूको है, कहाँबाट नेपालीहरू
तिम्रो मामा मामा भन,
ल
यस्तो छ।
thank you मामा भन,
आहा
आज्याङ
ल उठ त,
thank you मामा भन,
आहा,
च्यान लगाइदिनु त।
ल उठ त, ठिक्क भयो,
कति राम्रो
ल
अलि उता त।
ठिक छ फेरि।
लगाइदिनुहोस् त।
के
ल के अब के भन्नुहुन्छ उहाँलाई?
मामा।
मामा। अनि thank you भने खै त?
thank you मामा भन।
Thank you.
Thank you मामा भनिदिनुहोस्।
Welcome.
नमस्ते।
नमस्ते।
Thank you मामा।
Welcome.
त्यसपछि अरू पनि यतिखेर लिएका सहयोगहरू सबै हस्तान्तरण गरिदिनुहोस्।
ए होइन, अब यो बच्चाको लागि पनि भनेको थियो, अब बच्चाको लागि यहाँ ठिक छ।
हजुर
अब यो यहीँ दिनु न, अब के
बच्चाको होला,
खै खोलेर देखाइदिनुहोस् न। आओ,
यो के टोपी हो होइन,
मोजा होला, टोपी होला।
टोपीहरू, मोजाहरू।
हो
त्यो दिदीले किनेर राख्नु भएको थियो, अनि मैले अब
हजुर, दुई दुई
ल ठिक लुगा।
दिदी आउनुभयो, दिदी दुई दुई जोडा हो कि,
जोड ल्याइदिनु भएको छ ट्विन्सलाई है। दुई दुई जोड छ,
अनि यहाँ दुई दुई जोडा क्या हो, एउटै हो, सेम हो,
हो एउटा रहेछ सेम सेम।
सेम हो, दुई दुई जोडी, सेम हो, दुई दुई जोडी ल्याइदिनु भएको छ।
दुई यो दुई दुई जोडा सेम सेम
त्यो एक सेट भयो।
धन्यवाद, कति राम्रो।
हो। यिनी न दुईवटा ल्याइदिनु
भन्नुहोस्, कोरियामा रहनुहुने तपाईँको बहिनी अनि ज्वाइँ पर्नुहुन्छ उहाँ चाहिँ तपाईँको, के भन्नुहुन्छ बहिनी ज्वाइँलाई?
यतिकै।
बहिनी जहिले अब म के भन्नु, धेरै धेरै धन्यवाद नानीहरूलाई कपडा पठाउनु भएकोमा धेरै खुसी लाग्यो।
ए पैसा पनि थियो है।
त्यति मात्रै होइन, अरू पनि छ।
आइन्दा अब आउनुभयो भने बहिनी ज्वाइँसँग भेट भएर बसेर मिठो गफ गर्दै दिनहरू बिताउँला, त्यही हो, त्यही भन्न चाहन्छु म।
हो ल, अब बसेर बसेर दिनुहोस् छिरिङजी।
अनि अलिकति खर्च पनि दिनुभयो होइन, पठाएर त अब कपडा चाहिँ बच्चाहरूलाई भयो, अब के के अब तपाईँहरूलाई के के अब किनेर दिनु खानेकुरा न्वारानको लागि
भोलि न्वारान रहेछ, अब यस्ता यस्ता काम गर्दाखेरि पैसा खर्च पनि चाहिएला। भोलि बिहान सबभन्दा पनि कोठाको लागि व्यवस्थापन गरिदिनु पऱ्यो भनेर धेरैले चिन्ता व्यक्त गर्नुभएको छ, चिसो छ भन्नुभएको छ। भोलि बिहान अब भोलि चाहिँ न्वारान गरिसक्न त न्वारानको भोलि लगत्तै हामी चाहिँ कोठा पनि खोज्नेछौँ। त्यो बेला चाहिँ पैसा पनि चाहिन्छ है। यो पैसाहरू दिएका सहयोगी मनहरूलाई दिएका पैसाहरूलाई चाहिँ कुनै हालतमा पनि तपाईँलाई दुरुपयोग नगर्नु होला है। ल छिरिङजी, कति छ भनेर दिनुहोस्।
अनि यहाँ चाहिँ 10,000 छ होइन, 10,000 छ यहाँ। अब के अब किनेर खानु न खानेकुराहरू होइन, अब भर्खर भर्खर सुत्केरी मान्छे फेरि कमजोरी होला होइन, तातो पिरो
यो बेलामा धेरै आफ्नो केयर गर्नुपर्छ है। सबैभन्दा ठुलो भन्ने कुरा चाहिँ स्वास्थ्य हो। तपाईँ निरोगी हुनुभयो भनेदेखि संसार जित्न सक्ने हिम्मत आउँछ, साहस आउँछ, जे पनि गर्न सक्नुहुन्छ भोलि। यो बेलामा तपाईँले विशेष गरी छोरी मान्छेहरूले यो बेलामा चाहिँ राम्रो आफ्नो केयर गरेनन् भनेदेखि समस्या हुन्छ, त्यो कुरा बुझ्नु होला होइन। त्यो कारणले गर्दाखेरि अनि सहयोगी मनहरूले यसरी धेरैले पैसाहरू सहयोग गर्नुभएको छ। हामीले चाहिँ के भनेको छौँ भन्दा तपाईँको व्यक्तिगत नाममा एउटा खाता खोल्नुहोस्, खाता खोलिदिनेछौँ र तपाईँको यो पैसाहरू तपाईँको खातामा जम्मा गर्नुपर्छ है।
अब भोलि चोकेपछि भन्नुभएको छ नानीको बुबाले, खाता खोलेर कि नानीको नाममा कि मेरो नाममा राख्नु भनेर भन्नुभएको छ।
त्यो गरे सही हुन्छ।
अनि अरू हाम्रो पेमा बहिनीलाई कोरियामा रहनुहुन्छ, यतिखेर चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ। ल, तपाईँले उहाँलाई नदेखे तापनि उहाँले तपाईँले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ पेमा बहिनी भनेर भन्नु।
पेमा बहिनीलाई अब म के भन्न चाहन्छु र सहयोगहरू पठाउनु भएको रहेछ, म धेरै खुसी लागिरहेको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि उहाँसँग फोनमा कुरो गर्नुभएको छ, अब एकछिन पछि
चाहन्छु
पछि आउनुभयो भने सँगै भेट भएर गफ गरेर बसौँला बहिनी भन्न चाहन्छु।
एकचोटि फोन लगाइदिनुहोस्, फोनमा कुरा गर्ने भन्नुभएको छ है।
खै उहाँसँग बोल्ने भनेको थियो। हजुर यहाँ बोल्ने भने यहाँ दिदीसँग
के अरे?
ल अन्त बोल नि त
नमस्ते।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै भन्नुपर्छ।
अनि तपाईँको यहाँ भिडियोमा मैले भिडियो त्यो युट्युबमा देखेको थियो, अनि यसो
समय
हजुर।
हेर्दाखेरि अनि यस्तो हेर्दाखेरि मलाई भन्दा धेरै दुःख परेको दिदी रहेछ जस्तो लागेर नि, अनि हेर्दा फेरि मलाई चाहिँ बच्चाको धेरै माया लाग्यो कि दुईवटा बच्चा जबले मलाई छोराको मलाई पनि तर हार भएको मान्छे हामी जस्तो मान्छेले पाए चाहिँ हुन्थ्यो।
एउटा त यहाँ यत्रो छ है।
अब के गर्ने, तपाईँको भाग्य खोलाइदिएको हो, त्यो पनि राम्रै कुरा हो।
हजुर। अनि तपाईँलाई पनि
अनि हजुर
सन्चै हुनुहुन्छ नि त्यहाँ?
हजुर ठिकै छु, अहिले भर्खर ड्युटी भएर आएको।
ए, अब कहिलेतिर घर फर्किनुहुन्छ नि?
ए म त हिजो अस्ति के अरे अस्ति यो जनवरी मार्च जनवरीमा मात्रै आएको, अब त आउँदैन होला, बुढा यता आउनु लाग्छ।
ए, हुन्छ, अब कहिले आउनुहुन्छ, आएपछि भेट भएर गफ गर्नुपर्छ नि है।
ए हुन्छ हुन्छ, के अरे ठुलो नानीले पनि बुढालाई नदेऊ दिदी, किन हो भने तपाईँ अलिअलि अब उता यता मान्छेहरूले धेरैजनाले माया लागिहाल्छ बच्चालाई।
हजुर।
अब उसले अहिलेसम्म पालेको त रहेनछ, तपाईँले पाल्दै आएको बच्चा किन दिने भनेर नि मैले त सोच, मलाई चाहिँ त्यस्तो भएको थियो।
तिम्रो नाम के? हो।
मेरो पनि एउटा छोरी छ है यहीँ, अनि बच्चाहरू सबैको उस्तै हो, बच्चा माया गर्नुपर्छ।
अँ।
तपाईँले पालेर आएको बच्चा रहेछ अहिलेसम्म, अब अहिले आएर बुढाले के दिनु पर्यो जस्तो लाग्छ मलाई त।
अँ, ठिकै छ, राम्रै छ।
अर्को अर्को बच्चा जन्मिनु भन्दा भएको बच्चा राम्रोसँगले हुर्काए भइहाल्यो। अब त्यस्तै हो दिदी, अब सबैले समस्या त परिहाल्छ नि, तर अलि धेरै अप्ठ्यारो ठाउँमा पर्नेहरूले त अब अलिअलि हामीले पनि म कहाँ है त्यस्तो लाग्छ कि अब आफ्नो मनमा आफू पनि पहिले दुःखै परेर आएको मान्छे भएर हो कि अलिकति कस्तो माया लागेर आउँदो रहेछ भन्दा नि धेरै जस्तो बच्चाहरूको माया लाग्यो मलाई चाहिँ।
अँ। अँ। अँ दिदी। बच्चाहरू यहाँ
तपाईँको त भाग्य खोलेछ बच्चाहरूले तपाईँले भाग्य खोलाइदिएको हो कि
हजुर दिदी, ए बहिनी, अब भाग्य खोलेकै होला, यहाँ अर्को छोरी पनि छ।
जिन्दगीमा एकचोटि दुःख नपाइकन सुख कहिले
नमस्ते
नमस्ते।
आउँछ र? अनि दुःख पाएर पो सुख आउने हो त।
यिनी
नमस्ते छोरी,
माम खानुभयो भन्नु।
माम खानुभयो?
खाइसक्यो? तिमीले के खानुभयो?
मासु भात।
तिमीले के ल्याएछ त अङ्कलले? अनि चक्लेट लिएर छ?
यी जामा जाम
जामा।
यी ल्याइसक्यो भने यस्तो
चक्लेट ल्याएको छ तिमीले? जामा मात्रै ल्याएर आएछ?
कहिले आउनुहुने भन्नु।
कहिले आउनुहुने?
ए राम्रो लाग्यो जामा?
कहिले आउनुहुने?
हो?
यिनी कहिले आउनुहुने?
कहिले आउनुहुने?
अलि पछितिर आउँछु होला आन्टी है, आयो भने भेट आउँछ है।
अच्छा।
त जङदमै
ल हुन्छ,
ल ल दिदी, राम्रोसँगले सुत्केरी स्याहार्नु, एकदम मजाले खानु, यही बेला हो जिउ स्याहार्ने भनेको।
हुन्छ, खाइराखेकै छु।
मान्छेले एकचोटि समस्या आइहाल्छ, तर सधैँभरि अब राम्रो गरेर हिँड्नु पर्यो। अब त तपाईँहरूको दाम्पत्य जीवन राम्रो होस्, मेरो
ल राखिदिनु ल
हुन्छ।
तर्फबाट शुभकामना धेरै धेरै। दाइ पनि एकदम लास्टै सोझो लाग्यो मलाई हेर्दाखेरि चाहिँ, अब भित्रभित्र त अब हामीले देखेको चाहिँ छैन, तर सोझो
अँ।
ल
लाग्यो, तपाईँ पनि सोझै रहेछ जस्तो लाग्यो। अब त्यस्तै हो, केटा मान्छेहरू अब भित्र सबै अब देखेको त हुँदैन, त्यही पनि आफूले राम्रो गर्दै गयो भने त केटा मान्छेहरू पनि सुधार्नु, जे पनि सुधार्नु सकिहाल्छ है।
राखिदिनु भने अब यता छ
अँ, हुन्छ हुन्छ।
राम्रो गर्नु, दाम्पत्य जीवन राम्रो होस् तपाईँहरूको, शुभकामना मेरोबाट।
हस् हस्।
ल ल राखिदिएँ है।
हस् हस्।
ल फोनमा कुराकानी पनि गर्नुभयो है, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो, खुसी लाग्यो।
हो ल हुन्छ, हामी फेरि पछि कुराकानी गर्नेछौँ छेकी बहिनी है।
हो। हस्, हुन्छ हुन्छ, नमस्कार।
ल हुन्छ, धन्यवाद।